कुनै पनि उमेर पुगेको बच्चाको बोली फुटेन भने ढोरबाराही मन्दिरको लहरी छुट्ने पोखरीमा डुब्की लगाउँदा बोली फुट्ने र दीर्घ रोगीहरू पनि दर्शन गर्नाले रोग निको हुने रहस्यमय र शक्तिशाली धार्मिक स्थल हो। रहस्यमय एवं महत्त्वपूर्ण तीर्थस्थलका रूपमा चिनिएको ढोरबाराहीको विषयमा मैले यहाँहरूलाई सम्पूर्ण जानकारीमूलक भिडियो अनि रहस्यमय कथालाई यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोलाई यहाँहरूले पूर्ण रूपमा हेरेर धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला, ताकि हाम्रो नेपालको तनहुँमा रहेको जुन ढोरबाराही मन्दिर छ यसको प्रचार प्रसार अत्याधिक होस् र यस्तो धार्मिक स्थल संसारभरि चिनिउन् भन्ने उद्देश्यले मैले यहाँहरूमाझ यो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, प्रत्येक आधा घण्टामा रहस्यमय ढङ्गले भूमिगत रूपमा चल्ने पानीको लहरीले तनहुँको ढोरफिर्दीमा अवस्थित ढोरबाराही मन्दिर क्षेत्रको महिमा अत्यन्तै महत्त्व बढाएको छ र प्राकृतिक रूपमा पानी आउने बन्द हुने र फेरि पानीको ठूलो लहरी छुट्ने कारण त्यस क्षेत्रको धार्मिक एवं पर्यटकीय महत्त्वलाई यसले अत्याधिक बढाएको छ। साबिकको ढोरफिर्दी गाविस वडा नम्बर 7 र हाल शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 मा पर्ने ढोरबाराही मन्दिरले यस क्षेत्रलाई विश्वकै पर्यटकीय नगरीका रूपमा ख्याति कमाउन सफल भएको छ। यो मन्दिर पृथ्वी राजमार्गको दुलेगौडा बजारबाट 5 किलोमिटर पार गरेपछि यस मन्दिरमा पुग्न सकिन्छ। जङ्गलको बीचमा विशाल पहराको काखमा अवस्थित करिब 15 फिटको उचाइमा रहेको तामाको छाना सहितको प्यागोडा शैलीमा रहेको यस ढोरबाराही देवीको मन्दिरलाई प्राचीन कालदेखि नै धार्मिक स्थलका रूपमा पूजाआजा गरिँदै आइरहेको छ। ठूलो शक्तिपीठका रूपमा परापूर्वकालदेखि ढोरबराहको पूजाआजा हुँदै आएको र यहाँको रहस्यमय शक्ति एवं महत्त्वपूर्ण सम्बन्धमा उचित प्रचार प्रसार पनि व्यापक हुन जरुरी देख्दछु मैले। र रहस्यमय एवं यो महत्त्वपूर्ण तीर्थस्थल जुन छ यसलाई धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्य हुन सक्नेछ र राज्य स्तरबाट पनि केही अपेक्षित सहयोग हुन सक्नेछ। र मन्दिर परिसरको पूर्वी भागमा करिब 15 फिट फराकिलो पोखरी, पोखरीको बीचमा 3 फिट आकारका दुईवटा शिला र उत्तरमा 2 फिटको वर्गाकारका रहेको पानी आउने द्वारबाट आधा आधा घण्टामा ठूलो आवाजसहित छुट्ने पानीको लहरोको रहस्य हालसम्म पत्ता लाग्न नसके तापनि त्यो ढोरबाराही देवीको शक्तिका कारण भएको जनविश्वास छ। र पहराको सानो अक्करबाट क्षण क्षणमा पानीको ठूलो मुस्लो आउनु, पानीको पोखरी भरिनु र फेरि यथास्थितिमा पानी फर्कनु, यो लहरी चल्नुलाई पनि ढोरबाराहीको महत्त्वपूर्ण दैविक शक्तिको रूपमा मानिएको छ। प्रचलित किंवदन्ती अनुसार त्रेतायुगमा देवता र दानवबीच झगडा हुँदा दानवले पृथ्वीलाई पातलमा लगी फोहोरमा फालिदिएको थियो र देवता र मानव सबै मिलेर विष्णु भगवानको स्तुति गर्दा उनीहरू स्तुतिबाट विष्णु भगवानले वराह अवतार धारण गरी पातालबाट पृथ्वीलाई आफ्नो मुखमा झिकेर केही माथि ल्याए। श्री पञ्चमीका दिन मानिस र देवतालाई आजबाट तिमीहरूले पृथ्वीको हक भोग गर भनी अधिकार दिएबाट मानिसले श्री पञ्चमीका दिन यहाँ हलो बनाई पृथ्वीलाई धूप दीप दिई 3 सियो जोत्ने र आफ्नो हक कायम गर्ने प्रचलन पनि रहिआएको छ। र ढोरबाराहीको उत्पत्ति श्री पञ्चमीकै दिन भएको र श्री पञ्चमीमा यहाँ ठूलो मेला लाग्ने गरेको छ। सोही किंवदन्तीका आधारमा प्रत्येक वर्ष श्री पञ्चमीकै दिन ढोरबाराही मन्दिरमा भव्य मेला लाग्छ र बराही मन्दिरमा लहरी छुट्दा आउने आवाजलाई विष्णु भगवानले पृथ्वी झिक्न समुद्रमा हाम फाल्दा आएको छालको आवाजका रूपमा पनि लिने गरिन्छ। स्कन्द पुराणको हिमवत खण्डमा ढोरबाराहीको महिमाबारे चर्चा गरिएको छ। ताकि ढोरबाराही तेस्रो अवतार मत्स्य कूर्म वराहस्त, मत्स्य कूर्म अनि वराहस्त विष्णुकै अवतार भनेर बुझिने गरिन्छ।
मत्स्य कूर्म वरास्त नरोस्तथाई वामन राम राम रामश्च बुद्ध कल्की ते दशैं भनेर भनिएको छ। यहाँ चर्चा गरिएको छ। त्यसै कारणले आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ विभिन्न भाकलसहित बडा दशैं, चैता अष्टमी जस्ता पर्वमा विशेष मेला लाग्ने यो मन्दिरमा एकादशी, औँसी, सोह्र श्राद्ध, तीजको पञ्चमी तथा साउन महिना बाहेक अन्य दिनमा यहाँ पशु बलि पनि हुने गर्दछ। पशुपतिनाथको मन्दिरमा जस्तै ढोरबाराही मन्दिरमा पनि स्थानीय भन्दा बाहिरबाट पुजारी ल्याउने गरिएको छ। यहाँ विशेष गरी यहीँका अन्य थरीका लम्साल थरीकालाई बनाइएको छ भने पशु बलि दिने अधिकांश मन्दिरमा ब्राह्मण जातका पुजारी नराखिने भए तापनि यस ठाउँमा भने उपाध्याय ब्राह्मण नै राखिएको छ। लहरी छुट्ने पोखरीमा रहेको विभिन्न थरीका माछाले मन्दिर क्षेत्रको आकर्षणलाई झन बढाइदिएको छ। स्थानीयवासीहरूका अनुसार यो पोखरीमा शाकाहारी तथा मांसाहारी दुवै प्रकारका माछाहरू छन्। पोखरीको लहरी छुट्ने मुख्य द्वारमा रहने माछालाई राजबामका रूपमा लिइने गरिन्छ। कहिलेकाहीँ सामान्य अवस्थामा टाउको मात्र देख्न सकिने माछाको बाम देखिनुलाई सौभाग्यका रूपमा लिइने गरिएको छ। सामान्यतया लहरी छुट्ने बेलामा मात्र राजबामको दर्शन पाइन्छ। मन्दिर वरिपरि घना जङ्गल भएर पनि ढोरबराहीको कुण्डमा पातहरू नखस्नुलाई पनि ढोरबराहीको अर्को रहस्यमय शक्तिका रूपमा लिने गरिएको छ। आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासका कारण ढोरबाराही मन्दिरको दर्शनार्थ तनहुँ लगायत कास्की, स्याङ्जा, लमजुङ, पाल्पा, गोर्खा, चितवन, नवलपरासी लगायत देशैभरिका भक्तजनहरू यहाँ आउने गर्दछन्। त्यसै हुनाले यो शक्तिलाई यहाँहरूले पनि जानेर एकपटक ढोरबराहीको दर्शन गर्नुहुन आग्रह गर्दै यो महत्त्वपूर्ण जानकारीमूलक भिडियोलाई यहाँहरूले संसारमा छरिएका नेपाल र नेपालीहरू माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।